नेकपा एमाले र नेपाली कांग्रेस मिलेर नयाँ सत्ता गठबन्धन बनेसँगै माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू बाध्य भएर प्रतिपक्षमा धकेलिएका छन्। प्रतिपक्षमा धकेलिएका दलहरू कांग्रेस एमालेको गठबन्धन कमजोर बनाउन विभिन्न तानाबाना बुन्न थालेका छन्। माओवादी, नेकपा एस लगायतका दलहरू एमालेलाई चिड्याउँदै र कांग्रेसलाई फकाउँदै कांग्रेस सहितको नयाँ गठबन्धन निर्माण गर्ने रणनीतिमा छन्। माओवादी लगायतका दलहरू एमालेलाई सत्ताबाट हटाएर फेरि पुरानै गठबन्धन ब्युताउने उद्देश्यमा छन्। यसका लागि दलहरू कांग्रेससँग लबिङ समेत गरिरहेका छन्। यद्यपि प्रतिपक्षको चाल बुझेको नेकपा एमाले ससाना दलहरूलाई फुटाउने र तिनलाई एमालेमै मिलाएर प्रमुख शक्ति केन्द्र बन्ने कसरतमा छ। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलभित्र नेता कार्यकर्ता असन्तुष्ट हुँदा पार्टीको साख त खस्किएकै छ, पार्टी टुटफुट र विभाजनको खतरा समेत बढेको छ। यही अवसरलाई एमाले सदुपयोग गर्दै दलका असन्तुष्ट पक्षलाई आफूतिर ल्याएर प्रमुख दल बन्ने उद्देश्यमा छ। एमाले ससाना दलहरूलाई फुटाएर एमालेमा मर्ज गराउने र ठूलो दल बन्ने होडमा रहेको राजनैतिक विश्लेषकहरूको समेत ठम्याइ छ।
सांसदहरूलाई लिनलाई चाहिँ कोसिसहरू त स्वतः तरिकाले भइहाल्छ नि, त्यसलाई कुनै संवैधानिक अडचनले गर्दा रोक्यो भनेदेखि अलग कुरा हो। सत्ताधारी दलले त फुटाएर सबैभन्दा अगाडि लिएर जान चाहन्छ। केपीजीलाई अहिले उहाँको मुख्य एजेन्डाभित्रमा सदनको सबैभन्दा ठुलो दल बनाउनु पर्छ भन्ने योजनाका साथमा उहाँ सञ्चालित हुनुहुन्छ। त्यसमा को को दलहरू आएर मर्ज हुन्छन्, अब जस्तो तरिकाले अहिले ब्याङ्क मर्जरहरू हुन्छन् नि, त्यस्तै तरिकाले पार्टीहरू पनि मर्जर हुन सक्छन्।
18 महिना सत्ताको नेतृत्व गरेर प्रतिपक्षमा धकेलिएको माओवादी केन्द्रभित्र नेतृत्वप्रति चर्को असन्तुष्टि चुलिएको छ। पार्टीका उपमहासचिव जनार्दन शर्मा लगायतका नेताहरू पार्टीभित्र विद्रोहको अवस्थामा पुगेका छन्। यता प्रतिनिधि सभामा 10 सिट रहेको नेकपा एसका अध्यक्ष माधव नेपाललाई एमाले कुन बेला आफ्नो पार्टी टुक्राइदिने हो भन्ने त्रास छ, किनकि पार्टीका सयौं नेता कार्यकर्ताहरू पार्टी परित्याग गरी एमालेमा फर्किसकेका छन् भने सांसदहरू पनि एमाले अवसरको ललिपप देखाए उतै जाने जोडजाममा छन्। यद्यपि आफ्नो पार्टी नफुट्ने पार्टीका नेताहरूको तर्क छ।
कोही कार्यकर्ता जाँदैमा पार्टी सकिने कुरा पनि आउँदैन। पार्टी सकिने र हामीले बनाएको पार्टी के अरे सञ्चालन गरेको घर भूत बङ्गाला हुँदैन। यो पार्टीको अस्तित्वै सिद्ध्याउने, 10 जना पनि यता ल्याउने भन्ने कुरा छ। ल्याउनुहोस् न, आफ्ना गल्ती कमजोरी सच्याउँ, सबैले पार्टी एकता गरौँ। पार्टी एकताको लागि ढोका खुल्ला छ होइन। नेकपा एमालेका नेता अध्यक्ष कमरेड केपी ओलीले आफूले गरेका विगतका जुन रवैया छन् त्यो रवैयाबाट उहाँ टसमस बाहिर हुनुहुन्न। त्यहीँ पनि त अहिले भुसको आगो जस्तै भइरहेको छ। उहाँले जे जस्ता हरकत गरिरहनु भएको छ दुनियाँले हेरिरहेको छ।
कांग्रेस एमाले बीचको गठबन्धनमा प्रदेश सरकार गठन, न्यूनतम साझा कार्यक्रम तयार पार्ने साथै मन्त्रीहरू बीचको तालमेल नमिल्ने लगायतका विषयमा दुई दलबीच खटपट निम्तिन थालेको छ। यो गठबन्धन 4 महिना पनि नटिक्ने विश्लेषण भइरहेको बेला एमाले अध्यक्ष ओली वैकल्पिक गठबन्धनको तयारी थालेको चर्चा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।